गत हप्ता सेयर बजारका लगानीकर्तालाई सुखद रह्यो भने आउने हप्ता के हुन सक्छ त? नमस्कार अनि स्वागत छ। आज म चर्चा गर्दैछु विकली पर्फर्मेन्स नेप्सेको र सेक्टरहरूको, किनभने हामी डेली मात्रै हेरिराखेका हुन्छौँ डेलीको अपडेटमा, तर हामीले खास स्टक पर्चेस गर्ने डिसिजन लिँदाखेरि विकली क्यान्डललाई अनि मन्थलीलाई पनि थोरै हेरिन्छ। विकलीलाई फोकस गर्दाखेरि रिजल्ट धेरै राम्रो आउँछ। र आज हामी चाहिँ नेप्से विकली चार्टमा नेप्से र विकली चार्टमा केही सेक्टरहरू टेक्निकल र फन्डामेन्टल जोडेर अर्को हप्ताको लागि केही स्ट्राटेजी लिनलाई सहयोग पुग्छ भनेर हामी हेर्दैछौँ। र सबभन्दा पहिले म जान्छु नेप्सेको चार्टमा। यो विकली चार्ट हो, अघि मैले भने। सो हामी विकली चार्टमा जाँदाखेरि चाहिँ यसरी हामी लाइन कोर्दैछौँ होइन। सो यसलाई चाहिँ अब यहाँ अलिकति यो एरिया मान्ने हो भने चाहिँ ठिकै हो, नभए यसलाई चाहिँ हामी विकलीमा यो 3033लाई चाहिँ एउटा रेसिस्टेन्स 33देखि 30देखि 35सम्म भन्नुपर्छ रेन्जमा कुरा गर्दा मान्नु पर्ने हुन्छ भने यो जुन आएर बसेको छ नर्मल्ली हेर्नुभयो भने रेसिस्टेन्स सपोर्टलाई कतै न कतै चाहिँ मार्केटले पछ्याइरहेको हुन्छ। जस्तो यहाँनिर यो अलिकति विक थियो, त्यसले गर्दाखेरि यसलाई यहाँनिर भन्ने कि यहाँनिर भन्ने जस्तो भइराखेकै अवस्थामा यो बिचबिचमा आयो भने तपाईँले हेर्नुभयो भने यो हप्ताको यो दुईवटा, यो एउटा हप्तामा पुगेको र अर्को हप्ता सुरु भएको जुन यो रेसिस्टेन्स नै हो, यसैमा आएर चाहिँ लास्ट विक अड्केको छ। र अब यसरी हेर्नुभयो तपाईँले भने यो यहाँदेखि यो बुलिस ट्रेन्डमै मजाले विकली क्यान्डल बुलिस ट्रेन्डमै छन् र अझ यो लास्ट विकको हेर्नुभयो भने चाहिँ तलतिर रिजेक्सन छ। यो भन्नुको अर्थ चाहिँ अझ मार्केट माथितिर बढेर जाने हो, किनभने तलतिर रिजेक्सन छ भनेर हामीले चाहिँ अझ जोडदारका साथ भन्न सक्छौँ। र आउने हप्ता त डेफिनेटली यो ब्रेकआउट गरेर जान्छ नै जान्छ भन्ने देखिन्छ। यतातिरबाट सुरु हुन्छ कि यतातिरबाट सुरु हुन्छ मार्केट चाहिँ, तर यो ब्रेकआउट दिएर यो हप्ता यहाँ जाने हुनसक्छ, अथवा अलिकति चाहिँ यो हप्ता भनिन्छु यो बिचमा अलिकति चाहिँ यसरी आएर चाहिँ अनि यो तरिकाले चाहिँ माथि जाने हुनसक्छ, किनभने मार्केट जहिले पनि यस्तो ठाडै बढ्दैन। हुन चाहिँ यहाँ 3 हप्ता खुरुखुरु बढेकोले गर्दा हामी आशावादी भयौँ, तर यस्तो नहुन सक्छ। र यसरी हेरिन्छ भने भोल्युम हेर्नुभयो भने अब यहाँ चाहिँ यो भोल्युम भनेको चाहिँ अगस्तको भोल्युम हो होइन। अगस्तमा चाहिँ मार्केटले हाई लगाएको थियो, 3050 लगाएको थियो, त्यही बेलाको भोल्युम हो। र तर 20 एमए भन्दा अहिलेको भनौँ न लास्टका तिनवटा हप्ताकै भोल्युम चाहिँ 20 एमए भन्दा माथि छ। इभन पहिलेका हप्ताको पनि हेर्नुभयो भने धेरै माथि नै थियो भने अहिले चाहिँ अब यो कहिले भन्दाखेरि मार्चमा पनि यो तपाईँलाई थाहा छ होला, मार्च 3मा 2929 एक खालको टप लगाएको बेलाको भोल्युमभन्दा थोरै कम आएको छ लास्ट विकमा। अब हामी छिट्टो गरेर बोलिङ्गर ब्यान्ड हेरौँ। बोलिङ्गर ब्यान्ड्स आरएसआई र एमएसिडी। अब अघि हामीले लाइन हेरेको हुनाले अलिकति कन्फ्युज गर्ला भनेर मैले लाइन उडाइदिएँ। अब यहाँ हेर्नुभयो भने थोरै यो जस्तो यहाँ जसरी खुलेको छ बोलिङ्गर ब्यान्ड, यसरी खुलेको छैन। यो हप्ताहरूमा चाहिँ एकदम यो एउटा साइडवेज टाइपको देखिएको छ भने यहाँदेखि खुल्न थालेको देखिन्छ क्लियरली। र लास्ट विक चाहिँ अप्पर ब्यान्डलाई बिचबिच पारेर चाहिँ क्यान्डल ठुलो बसेको हुनाले अब यो आउने हप्ता चाहिँ यो खुल्दै जाने देखिन्छ भने आरएसआई चाहिँ एकदम ट्रेन्डिङ जोनमा 64 भन्दा माथि छ। अलिकति पहिले हेर्नुभयो तपाईँले भने यो 85 86तिर पुगेको रहेछ। र अब ओभरबट भन्नको लागि पनि 70 भन्दा माथि त्यो 85 86सम्म जाने जस्तो देखिन्छ। त्यसले गर्दा नेप्सेको यात्रा चाहिँ अलिकति माथि नै यो 3200 भन्दा माथि नै गएर मात्रै रोकिएला जस्तो चाहिँ लाइनहरूले देखाउँछन्। र यतापट्टि एमएसिडीमा हेर्नुभयो भने चाहिँ यो भर्खर भर्खरै भनौँ न लास्ट विकतिर चाहिँ क्रस गरेको छ ब्लू लाइनले अरेन्ज लाइनलाई, त्यो पनि पोजिटिभ एरियामै छ। र यहाँ हिस्टोग्राममा बार पनि ग्रिन नै छ भनेपछि यसले क्लियरली पोजिटिभ चाल नै देखाउँछ। र अब हामी यति कुरा गरेपछि सेक्टरतिर जाउँ। तपाईँलाई म एउटा यो सस्तो सेयर भन्ने छ, पैसा तिरेको। अब धेरै कुरा नेप्से अल्फामा पैसा नतिरी आउँछ, तर कति कुरा चाहिँ पैसा तिरेकोमा फिचर आउँछ। तपाईँलाई म सेक्टर हेर्नलाई एउटा मैले प्रयोग गर्ने गरेको सजिलो तरिका देखाउँदैछु। जस्तो यहाँ सेक्टरको चाहिँ पिएनपिबी भनेर आउँछ। अब हामी सेक्टर एनालिसिस गर्दाखेरि कुन सेक्टर अहिले फाइदाकारी छ फन्डामेन्टल्ली, अहिले टेक्निकल्ली त हामी हेरिहाल्छौँ, फन्डामेन्टल्ली कुन फाइदाकारी छ भन्ने हेर्नलाई सजिलो तरिका छ। तपाईँले यसलाई यो माउसलाई चलाएर, जस्तो मैले अहिले ब्याङ्किङको माथि राखेँ, ब्याङ्किङको माथि राख्दाखेरि पिबी रेसियो 2 छ। पिबी रेसियो जति कम भयो त्यति राम्रो। पी रेसियो 19 छ, पी रेसियो जति कम भयो त्यति राम्रो। अनि डिभिडेन्ड यिल्ड 2% छ, डिभिडेन्ड यिल्ड जति बढी भयो त्यति राम्रो। डिभिडेन्ड यिल्ड भनेको तपाईँलाई थाहा होला, छैन भने म रिपिट गरिदिन्छु। मेरा धेरै जसो भिडियोहरूमा मैले भनेको छु, डिभिडेन्ड भनेको तपाईँले पर्सेन्टेजमा हुन्छ र तपाईँले डिभिडेन्ड कति दियो भनेर हेर्नुभयो पोहोरको अथवा विभिन्न इयरको भने त्यहाँ देखाएको हुन्छ पर्सेन्टेज। त्यहाँ मानिलिउँ 2% भन्यो भने चाहिँ त्यो के हो भने तपाईँको फेस भ्यालुको भनेको हो, अथवा तपाईँले 100 रुपियाँमा किन्नुभएको छ भने तपाईँले 2% पाउँदै हुनुहुन्छ भने हो। तर तपाईँले सेकेन्डरी मार्केटमा किनेको त 100 रुपियाँ पाउनुभएको हुन्न र सेकेन्डरी मार्केटमा किनेको प्राइसका आधारमा कति डिभिडेन्ड दिँदैछ भन्ने हो भने चाहिँ यो डिभिडेन्ड यिल्ड हेर्नुपर्छ। र यो भनेको चाहिँ कस्तो भने तपाईँले सेकेन्डरी मार्केटमा ब्याङ्किङ किन्नुभयो भने तपाईँले आजको प्राइस हाल्दाखेरि आजको प्राइसमा पनि तपाईँले 2% डिभिडेन्ड पाउँदै हुनुहुन्छ भने हो। तर यो चाहिँ एभरेज निकालेको हुनाले इन्डिभिजुअल स्टक कतिको चाहिँ 3-4% पनि हुन सक्ला होइन। जस्तो तपाईँलाई म एक्जाम्पलको लागि एउटा देखाइहाल्छु। अब तपाईँलाई मैले एक्जाम्पलको लागि म यो नेप्से अल्फाकै फ्री साइटमा गएको छु। डिभिडेन्ड यिल्ड हेर्नुभयो भने मैले कसको कुन ब्याङ्क हालेको छु यहाँ भन्दाखेरि एसबिएल हालेको छु, सिद्धार्थ ब्याङ्क लिमिटेडको हो यो। त्यसको चाहिँ 1.03 रहेछ। तर एससिबीको हायर चाहिँ कसको छ त एससिबीको रहेछ 3.82 र सबभन्दा महँगो अथवा सबभन्दा कम डिभिडेन्ड यिल्ड भएको पनि एसबिएल नै रहेछ। तर यो चाहिँ कम भन्नाले कस्तो भने जिरो भएका जसको चाहिँ नेगेटिभ अथवा नबाँडेको कारणले भएको यहाँ आउँदैन होइन। त्यसले गर्दाखेरि एसबिएल मैले हेर्न पुगेछु। अब यसो गरौँ न त एउटा अलिकति कुनै ल जिबिआइएमई तपाईँलाई मन परेको कुन छ ल सानीमा हेरौँ न त, अस्ति धेरै चर्चामा थियो सानीमा। सानिमाको हेऱ्यो भने 1.41 रहेछ। अब हाई त अघि एससिबी भनिहालेँ, सबभन्दा कम भएको एसबिएल। यसमा चाहिँ जिरो भएका एनआइसी अथवा एनबिएल अथवा जसले डिभिडेन्ड बाँडेनन् पोहोरको साल तिनीहरूको यहाँ आउँदैन। र त्यो मैले भन्न खोजेको चाहिँ के भने यो हेर्ने तरिका डिभिडेन्ड यिल्ड 2% एभरेज भनेको एकदमै राम्रो हो होइन। अब नन लाइफ हेर्नु हो भने पिबी रेसियो 3 छ। तपाईँले यहाँ हेर्नु हो भने पिबी रेसियो 2 थियो ब्याङ्किङको भने चाहिँ नन लाइफभन्दा ब्याङ्किङ राम्रो रहेछ। पी रेसियो पनि ब्याङ्किङको 9 थियो भने यसको 47 छ नन लाइफको र डिभिडेन्ड यिल्ड 1% मात्रै छ। अब सबैको डिभिडेन्ड यिल्ड हेर्नु है त, 1%, लाइफ 2% छ। ल हेर्नुहोस्, ब्याङ्किङ र लाइफ इन्सुरेन्स चाहिँ डिभिडेन्ड यिल्ड राम्रो देखियो है, तपाईँले किन्दा डिभिडेन्ड खानालाई किन्ने हो भने। र होटल पनि 1% छ, अरूको एभरेज 1% रहेछ। लाइफ र ब्याङ्किङको चाहिँ एकदमै राम्रो डिभिडेन्ड यिल्ड रहेछ। र पी रेसियो यसको 19 छ, नन लाइफको 47 छ, डेभलपमेन्ट ब्याङ्कको 38 छ। यो डेभलपमेन्ट ब्याङ्क राम्रो रहेछ नन लाइफभन्दा। अनि हाइड्रो पावरको P 89, PB 5, dividend hydro power नराम्रो रहेछ फन्डामेन्टली हेर्ने पनि। होटल्सको पनि पी रेसियो धेरै रहेछ, 76 रहेछ। र माइक्रो फाइनेन्सको पी रेसियो 58, होटलको भन्दा माइक्रो फाइनेन्सको राम्रो रहेछ। धेरै माइक्रो फाइनेन्स बिग्रेका छन् तैपनि त्यस्तो राम्रो रहेछ। भनेपछि यसो जेनरली हेर्दाखेरि चाहिँ ब्याङ्किङ, लाइफ र माइक्रो फाइनेन्समा चाहिँ धेरै चमक देखिने जस्तो देखियो। ल सबभन्दा पहिले हामी हेर्छौँ, हामी ब्याङ्किङ नै हेरौँ, किनभने ब्याङ्किङ चाहिँ फन्डामेन्टली एकदमै पी रेसियोको आधारमा पनि डिभिडेन्ड यिल्डको आधारमा पनि आयो। र हामीले हेर्ने भनेको चाहिँ विकली चार्ट हेर्ने हो है। अहिले हामी विकली चार्टमा छौँ, त्यही प्रयोजनले यो विकली अपडेट बनाइएको भएर। अब धेरै पुरानो पनि कति हेर्ने होइन। ल यहाँदेखि हेरौँ ब्याङ्किङको चाहिँ यो कहिलेको भन्दाखेरि यो 2021 यति परतिर चाहिँ अलिक गाह्रै होला, तैपनि अब 2021मा त 3200 गएको हो नि त होइन। ल 1752 रहेछ। यो कहिलेतिर भन्दाखेरि अगस्त 2024 अगस्तमा चाहिँ नेप्सेले 3050 पुगेर फर्केको थियो नि त, त्यही हो। र हामी अब सपोर्ट लाइन पनि थोरै कोरौँ ब्याङ्किङमा।
सो विकली सपोर्ट पनि यो डेली सपोर्ट जस्तै यता यतै नै छ। अब यसरी हेर्दाखेरि तपाईँले क्यान्डल हेर्नुभयो भने त 3 हप्ता एकदमै तुफानै बढेर गएको छ र यसले चाहिँ ठाउँ ठाउँका रेसिस्टेन्सहरूलाई चाहिँ ब्रेकआउट दिँदै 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 नै गएको हामी क्लियरली देख्छौँ भने अहिले यो कुनै रेसिस्टेन्स पक्रेको छ त भन्दाखेरि खासै त्यस्तो योले चाहिँ नजिकैको रेसिस्टेन्स पक्रेको छैन हैन। यो धेरै परसम्म पनि यो रेसिस्टेन्स देखिँदैन, यहाँ आएर बसेको छ, खालि यहाँ अलिकति यसलाई क्यान्डल मात्रै हो, रेसिस्टेन्स होइन। त्यसले गर्दाखेरि अब हामीले दोस्रो रेसिस्टेन्स चाहिँ यसैलाई यो एरियालाई मान्नुपर्ने हुन्छ 1623 कोलाई। जुन तरिकाले बढेर जाँदैछ हेर्नु भने विकलीमा के छ त, यहाँ तलतिर विक बनेको छ क्यान्डलमा, त्यसको अर्थ चाहिँ लोवर प्राइस रिजेक्सन हो र यो बढ्ने चान्स चाहिँ एकदमै हाई देखाउँछ चार्टले। भनेपछि अब आउने हप्ता आइतबार यतातिरबाट यो सुरु भएर मलाई लाग्छ यो त ब्रेकआउट गरेरै जाला, बरु त्यसपछि चाहिँ थोरै यस्तो केही गरेर अनि यतातिर यसरी ब्रेकआउट गर्दै जाने हो कि भन्ने लाग्छ, किनभने जान चाहिँ एकदमै मजाले नै जान्छ। अब नेप्से 3200तिर जाने भएकोले गर्दाखेरि यो 1700 भनेको त यसले सजिलै कट्छ र यतातिर चाहिँ पुग्ने सम्भावना 1950 55तिरको सम्भावना ब्याङ्किङमा देखिन्छ। अब भोल्युमको साथ हेर्नु हो भने 20 MA त कहाँ छ कहाँ छ, तर यहाँदेखि खुरुखुरु बढेर यो त लास्ट विक त अति नै बढेको छ, तर त्यति बढ्दाखेरि पनि यो जुलाई 2024 को लास्ट इयरको 28 जुलाईतिरकोलाई चाहिँ यसले ब्रेकआउट दिएको छैन अथवा त्यो भोल्युमलाई जितेको छैन, किनभने त्यो दिन त आउँदैछ नि त, सबभन्दा बढ्ने भनेकै त्यतिखेरै हो। सो त्यसले गर्दाखेरि अब बढ्ने दिन आउँदैछ, यसले चाहिँ मजासँगले मिट गर्छ जस्तो लाग्छ। अब हामी हेरौँ Bollinger band, RSI, MACD। So म लाइन जहिले पनि हटाइदिन्छु। अब यहाँ हेर्नै पर्दैन, यति राम्रो छ कि अब यहाँबाट यसरी बोलिङ्गर ब्यान्ड फुक्दै गएको छ भने यहाँ अघिल्लो हप्ता नै यहाँ माथिल्लो ब्यान्डलाई छोएको थियो भने यो इमिडिएट लास्ट विक त यो खासमा माथिल्लो ब्यान्डको माथि नै बसेको छ, यसले अझै तन्काएर माथि लाने क्लियरली देखिन्छ। आरएसआई 65तिर छ। अब आरएसआई पहिले पनि हेर्नुभयो भने यी नजिकै पनि 78लाई कटेर गएको थियो भनेपछि यो ट्रेन्डिङ जोनमा र यो माथि जानलाई मलाई लाग्छ 80-90सम्म पनि जान सक्ने देख्छु भने एमएसिडीमा मजाले 3 हप्ता खुरुखुरु ग्रिन लाइन बनेका छन् भने बाई सिग्नल दिएर क्लियरली लाइनहरू बसेका छन्। सो यसो हेर्दाखेरि ब्याङ्किङमा चमकमा कुनै कमी जस्तो देखिएन। अब हामी दोस्रो अघि हामीले हेरेको लाइफ इन्सुरेन्स छ, जुनमा चाहिँ डिभिडेन्ड यिल्ड एकदमै राम्रो छ। लाइफ इन्सुरेन्स अहिले बढेको छैन क्या, त्यो कुरा तपाईँलाई थाहा पनि होला। लाइफ इन्सुरेन्स अरू सबै बढ्दाखेरि लाइफ चाहिँ स्लो बढिरहेछ, त्यसले गर्दाखेरि अब लाइफको पालो हो। ल यसैमा हामी अहिले यत्तिकैमा कुरा गरौँ। यसो हेर्दाखेरि यो भर्खर मात्रै बढ्न सुरु गर्दैछ क्या, अरूतिर चमक आउँदा पनि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि चाहिँ मजाले यो क्यान्डल सस्टेन भएको छ। क्यान्डल हेर्नुभयो भने यो चाहिँ अलिकति ह्यामर टाइप क्यान्डल छ, लामो विक छ, लो प्राइस रिजेक्सन, यसले बढ्ने सङ्केत क्लियरली गर्छ भने यतातिर आरएसआईमा 57तिर त्यो पनि माथि जाँदै गरेको लाइन छ र यसको बढ्ने एकदमै धेरै छ। यहाँ अलिकति पहिलेको हेर्नुभयो तपाईँले, यो अगस्ततिर भनौँ न, पोहोर एक वर्ष अघिको हेर्नुभयो भने यो चाहिँ धेरै माथि, यो कति भन्दाखेरि 82, 83सम्म पुगेको रहेछ आरएसआईको सिग्नल। भनेपछि यो पालि त्यहाँसम्म गयो भने चाहिँ मलाई लाग्छ यो कतातिर भन्दाखेरि यतातिर यो 16,900 भन्दा माथितिर चाहिँ जान सक्ने चाहिँ देख्छु, किनभने लाइफमा बढ्न थुप्रै बाँकी छ। फन्डामेन्टली पनि अघि हामीले हेरिहाल्यौँ, त्यस्तो राम्रो छ कमर्सियल ब्याङ्क जस्तै नै। अलिकति भोल्युमको चाहिँ इमिडिएट लास्ट विकमा चाहिँ पहिलेको विकभन्दा कम भोल्युम आए पनि यो 20 MA को बराबर बसेको छ, त्यसले गर्दा भोल्युमको साथ पनि लास्ट विकदेखि आउन थालेको छ, यो राम्रो देखियो है त। अब हामी क्विकली माइक्रो फाइनेन्समा जाउँ। फन्डामेन्टल्ली पनि राम्रो भएको, मार्केटले पनि पत्याएको सेक्टर माइक्रोमा जाँदैछौँ। अनि माइक्रो फाइनेन्सको हेर्दाखेरि कस्तो देखिन्छ भने यो लाइनहरू छन्, ठिकै छ, यसैमा हामी काम गरौँ। यहाँ चाहिँ जस्तो ल यसलाई नै अहिले हामी नजिकको रेसिस्टेन्स मानौँ। छन चाहिँ अब यता तपाईँ पछाडि जानुभयो भने ल म अलि तल सार्छु। अब रेसिस्टेन्स यहाँतिर रेसिस्टेन्स छ होइन, तर 6100 अब यो अलिकति माथि नै छ। पहिले हामी यसैको कुरा गरौँ। अब यहाँ जान पनि थुप्रै बाँकी छ नि त। अब अहिले यहाँ 5300 छ, 5700 पुग्दाखेरि। तर यो जसरी यहाँ यो बारहरूले काम गरेका छन् नि, यो क्यान्डलले यहाँ हेर्नु त कस्तो मजाले एक हप्ताको क्यान्डलले येल्लोलाई छोयो, अर्को हप्ताको क्यान्डल येल्लो माथि बस्यो, अर्को हप्ताको क्यान्डल धेरै माथि सुरु भएर टपलाई चाहिँ बिचमा पारेर माथि गइसक्यो। भनेपछि यो बोलिङ्गर ब्यान्डले त क्लियरली पोजिटिभिटी देखायो भने यतापट्टि भोल्युम हेर्नुहुन्छ भने भोल्युममा पनि 3 हप्ता खुरुखुरु 20 एमए भन्दा माथि छ र यो इमिडिएट लास्ट विकको भोल्युम त एकदमै माथि गएको छ। र यसले चाहिँ अब यो जुलाई, पोहोरको जुलाईको, अब जुलाईमै हो राम्रो हुने, त्यो बेलाको भोल्युमलाई भेट्न जाँदैछ र त्यो लेभलको भोल्युम हुँदाखेरि अब मार्केट पनि त्योभन्दा माथि नै 5700 भन्दा 5750तिर पुग्न सक्ने चाहिँ देखिन्छ भने आरएसआई 65मा छ। यो त अब मजाले ट्रेन्डिङ जोनमा एकदमै स्ट्रेट माथि जाँदैछ र यहाँ पहिलेतिर हेऱ्यो भने यो चाहिँ 88तिर गएको रहेछ भनेपछि अब यही 88 90तिर फेरि पनि जानलाई गाह्रो देखिँदैन अब बढ्ने मार्केटमा भने। यता एमएसिडीमा तपाईँले हेर्नुभयो भने यो 2-3 हप्तादेखि नै बाई सिग्नल दिएको र ग्रिन बारहरू चाहिँ क्लियरली फर्म भएको देखिन्छ। अब त्यसरी हेर्दाखेरि माइक्रो फाइनेन्समा एकदमै क्लियरली चाम सुरु भएको छ भनेर हामी देख्न सक्छौँ। अब हामीले अर्को हेर्ने सेक्टर यहाँबाट जाउँ। अर्को सेक्टर अब हामीले हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि यो पी रेसीको आधारमा राम्रै देखिन्छ, 38 छ होइन, होटल 7 छ, तर होटलको प्राय हाई नै हुन्छ, सरी पी रेसियो होटलको चाहिँ 76 छ भने माइक्रो फाइनेन्स हामीले हेऱ्यौँ 58 छ, नन लाइफ 47, PB ratio 3, 1% नै छ डिभिडेन्ड यिल्ड। र अलिकति चाम आउने अब हाइड्रोमा एकदमै धेरै चाम आइसकेको छ। हुन चाहिँ हाइड्रो धेरैवटा कम्पनीहरू घाटामा छन्, त्यसले गर्दा पी रेसियो पनि 74, सरी कहाँ गयो हाइड्रो हरायो। र डिभिडेन्ड यिल्ड 1 हो भने चाहिँ 89 छ क्या हाइड्रोको चाहिँ पी रेसियो, किनभने धेरै घाटामा छन् नि त हाइड्रो त, त्यो भएर त्यस्तो देखिनु ठिकै हो भने अदर हेर्नु हो भने पी रेसियो 100 छ, झन् माथि छ अदरमा। अदर एकदमै धेरै बढेका छन् नि त, दुईवटा ठुल्ठुला भए एचआरएल र एनआरआइसी, तिनीहरू एकदमै धेरै बढेका छन्, त्यसले गर्दा हामीले लाइभ हेरिहाल्यौँ। अब फाइनेन्स बरु पी रेसियो ठिकै रहेछ, 49 रहेछ, यसलाई ठिकै ठिकै मानिन्छ। र हामीले अब हेर्नुपर्ने चाहिँ एउटा होटल हेरिदिनु भन्नुभएको छ धेरैले, किनभने होटलको पी रेसियो अलिकति धेरै हुन्छ, तैपनि होटल चाहिँ राम्रो सेक्टर हो। ल होटललाई नै हामी हेरौँ न त। अब होटलमा क्विकली हेर्दाखेरि यहाँ पनि त्यस्तै छ, यो तेस्रो हप्ताको ग्रिन क्यान्डल छ, तेस्रो हप्ता यसको चाहिँ भर्खर यसले चाहिँ अप्पर ब्यान्डलाई छोएको छ भने चाहिँ अब मात्रै बोलिङ्गर ब्यान्ड फुक्ने क्रममा छ र यो चाहिँ एकदमै राम्रो जोनमा आएर बसेको छ। यसको रेसिस्टेन्ट, नजिकको रेसिस्टेन्ट 8018 छ, यो त तुरुन्तै यसले ब्रेक गर्न सक्ने जस्तो देखिन्छ भने अब भोल्युम चाहिँ पहिलेका हप्ताहरूमा एकदमै धेरै भोल्युम आएकोमा यो इमिडिएट लास्ट विक पनि भोल्युम चाहिँ बढ्यो, 20 एमए भन्दा माथि छ, तर यी नजिकका भोल्युमलाई भेटाउन अब चाहिँ अग्रसर छ देखिन्छ भने आरएसआईमा हेर्नुभयो भने यो 83 84सम्म भर्खर भन्नाले अब यो एक वर्ष अगाडि गएको छ र अहिले पनि त्यही रेन्ज पक्रिनको लागि चाहिँ आरएसआई अहिले 61को लाइनबाट एकदमै स्ट्रेट माथितिर जाँदैछ भने एमएसिडी पोजिटिभ एरियामा बाई सिग्नल लामो समयदेखि थुप्रै हप्तामा चाहिँ ग्रिन बारहरू बनेको भएर यो पनि एकदमै राम्रो देखिन्छ। अब क्विकली अर्को सेक्टरहरू, मलाई सोधेका सेक्टरहरू पनि मैले याद गर्दैछु। नन लाइफमा एकदमै धेरै म्यासेज आएको थियो होइन, त्यसो नन लाइफ पनि हेर्नु पऱ्यो, लाइफ त हेरिसक्यो होइन। हो, नन लाइफको पनि एकदमै राम्रो छ। म त कुनै सेक्टर चाहिँ त्यस्तो देख्दिनँ कि अलि आशा जगाओस्, एकदमै विकली हो क्यान्डल, तपाईँलाई थाहा छँदैछ। यो इमिडिएट लास्ट विकमा अप्पर ब्यान्डलाई छोइसकेको छ, त्योभन्दा पहिलेको चाहिँ रेड क्यान्डल बनेको रहेछ होइन। र यसमा चाहिँ यो इमिडिएट लास्ट विकको चाहिँ तलतिर रिजेक्सन भएकोले गर्दाखेरि यो झन् पोजिटिभ कुरा हो होइन, लो प्राइस रिजेक्सन भने भोल्युममा पनि अब 20 एमए भन्दा धेरै माथि र बढ्दै बढ्दै गएको छ। आरएसआई हेर्नु हो भने 57 भन्दा माथि, यो माथितिर जाने क्रम जारी छ। पोहोरको साल लगभग यतिखेरै यो चाहिँ 80तिर पुगेको रहेछ भनेपछि यो पालि पनि 80लाई त मजाले भेट्छ भन्ने देखिन्छ बजारको माहौल हेर्दा। एमएसिडीमा यो भर्खर भर्खरै येल्लो लाइनलाई चाहिँ यो ब्लू लाइनले क्रस गरेको छ र बारहरू पनि 2 हप्ता ग्रिन छन्। यो पोजिटिभ हो, मजाले सुरु भएको हो र अगाडि बढ्दैछ भन्ने क्लियरली देखिन्छ। अब अर्को हेरौँ। अब धेरैजनाको चासो भएको चाहिँ फाइनेन्स रहेछ। ल, फाइनेन्सको पनि, सरी, कहाँ गयो फाइनेन्स? ए, म्यानुफ्याक्चर हो, म्यानुफ्याक्चरिङ यो मलाई पठाएको थियो। ल, 59 पी रेसियो एकदमै राम्रो रहेछ। ल, म्यानुफ्याक्चरिङ हेरौँ है त। अब धेरैवटा हामी हेर्दैनौँ, मलाई लाग्छ यति मात्रै हेरौँ अहिलेलाई। तपाईँहरूलाई अरू पनि कुनै हेर्नुपर्ने छ भने म बरु भोलिको दिनमा राखिदिन्छु। म्यानुफ्याक्चरिङमा पनि फेरि त्यस्तै राम्रो छ। तपाईँले हेर्नु हो भने रेसिस्टेन्स यतातिर 8530 भन्दा माथि देखियो। अब अहिलेको हेर्नुहुन्छ विक तलतिर थोरै विक बनाएको, तर एक खालको माराबजु, बुलिस माराबजु क्यान्डल नै छ। 3 हप्ता खुरुखुरु बुलिस क्यान्डल बनेर यो हायर ब्यान्डलाई क्रस आउट दिएर माथि गएको हुनाले यो चाहिँ क्लियरली अब यो लाइन फुक्दै गएर चाहिँ राम्रो सिचुएसन देखाउँछ बोलिङ्गर ब्यान्डमा भने। भोल्युम तपाईँले हेर्नु भने भोल्युम एकदमै ग्रो गर्दै गर्दै गएको छ। एमएसिडी, सरी, 20 एमए भन्दा त धेरै नै माथि छ, तर भोल्युमको पनि सपोर्ट आउँदै गरेको देखिन्छ भने आरएसआई एकदम पोजिटिभ एरियामा स्ट्रेट माथि जाँदैछ। र यो त अब भर्खर 62तिर छ भनेपछि यो त अब 75 80सम्म जाँदाखेरि त यो माथितिर नै जान्छ यसले भन्ने क्लियरली देखिन्छ। एमएसिडी पोजिटिभ एरियामा बाई सिग्नल, ग्रिन बार भनेपछि केही कुरा पनि त्यस्तो नराम्रो देखिएन यतिवटा सेक्टरमा। अब मैले एक दुईवटा सेक्टर चाहिँ छोड्न खोजेँ त, किनभने भिडियो लामो हुन्छ। तपाईँहरूलाई अरू सेक्टरको पनि चाहिएको छ भने कमेन्ट गर्नुहोला। भोलि म विकलीकै आधारमा अरू सेक्टर पनि गरिदिउँला। अब अर्को हप्ताको लागि कन्क्लुजन के हो त भन्दाखेरि मेरो कन्क्लुजन चाहिँ मार्केट बढ्ने नै हो। कुनै एक दिन रिटेस्ट गर्न अथवा करेक्सन भनौँ अथवा चाहिँ लिक्विडिटी ग्र्याब गर्न एक दिन मार्केट बियर हुन सक्छ, त्यसबाट हामी आत्तिँदैनौँ। र भोलिपल्ट पनि आज मानौँ कुनै दिन एक दिन आइतबार र सोमबार चाहिँ मार्केट घट्यो र अर्को नेक्स्ट डे पनि 12 बजेसम्म पनि मार्केट तीव्र रूपले घट्यो भने चाहिँ मार्केट अलिकति घट्ने रहेछ भनेर हामीले नाफा भएका किताहरू बेच्ने हुनसक्छ। घाटा भएका त हामी बेच्दैनौँ भन्ने नै मेरो त स्ट्राटेजी हो। तर एक दिन घटेर भोलिपल्ट फेरि 12 बजेसम्ममा बढ्ने क्रम देखा पर्यो भने चाहिँ त्यो हिजोको रिटेस्ट रहेछ, त्यसले गर्दा मार्केट कन्टिन्यू बढ्छ भनेर हामीले चाहिँ सेल गर्नलाई चाहिँ एकदम केयरफुल्ली पर्खिने हो भने जुन स्टकको चाहिँ भाउ बढेर रेसिस्टेन्स भनौँ न एक वर्षभित्रको रेसिस्टेन्स लेभलमा पुगिसकेछ भने चाहिँ त्यो चाहिँ रिजेक्सनमा आउन सक्ने हुन्छ प्राइस अथवा घट्न सक्ने हुन्छ। त्यसलाई बेचेर अर्को फेरि कुरो उयो नयाँ बढ्न थालेको सेक्टरको पनि बढ्न थालेको फन्डामेन्टल्ली कम्पेरिटिभली राम्रो भएको स्टकमा चाहिँ त्यो पैसा फेरि इमिडिएटली हाल्ने हो। बढ्दो मार्केटमा चाहिँ पैसा होल्ड गर्ने भन्दा त्यस्तो स्टकमा इमिडिएटली हाल्यो भने चाहिँ के हुन्छ त्यो टोटलमा हामीलाई प्रोफिट हुन्छ भन्ने मलाई लाग्छ। बाँकी मार्केटले कसरी बिहेभ गर्छ हेर्दै काम गरौँला। धेरै धेरै धन्यवाद। आउने हप्ता यहाँहरूको सेयर बजारको स्थिति एकदमै राम्रो होस्। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ।